51 वर्षदेखि हजुरको सङ्गठन सञ्चालन छ, मुम्बईमा तपाईँको आफ्नै कार्यालय छ। यो सङ्गठनले अबका कार्यकाल, हजुरको कार्यकालमा प्रवासमा रहेका आम नेपाली, लाखौँ नेपाली प्रवासी दाजुभाइ तथा दिदीबहिनीहरूको हक हितका लागि के सोच्नु भएको छ, छोटकरीमा भन्नुहोला।
नमस्ते, म लोकगायक पुष्कल शर्मा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
दर्शकवृन्द नमस्कार। तपाईँ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ र यति बेला म बेङ्गलोरमा आएको छु। नेपाली जनसम्पर्क समिति भारतको केन्द्रीय महाधिवेशनबाट निर्वाचित हुनुभएका अध्यक्षज्यूले बाँकी पदाधिकारीहरूलाई पदभार ग्रहण समारोह राख्नुभएको थियो र आज भव्यताका साथ सम्पन्न भएको छ। अब यस सङ्गठनले गर्ने काम कार्यहरू, प्रवासमा रहेका नेपालीहरूका दुःख पीडा समस्याहरूलाई के कसरी समाधान गर्ने पहल पाउनु भएको छ र के कस्तो पदाधिकारी बनेको छ, निर्वाचित तिनैजना कार्य समितिका अग्रज व्यक्तिहरूसँग कुराकानी गर्दैछु। यो भिडियोलाई सबैले सक्दो सेयर गरेर भारतमा रहेका सम्पूर्ण ने.ज.स सम्पर्क समितिका साथीहरू र समर्थकसम्म पुर्याइदिनु होला। नेपाली जनसम्पर्क समिति भारतको केन्द्रीय अध्यक्ष थियो र आज एक महिनापछि पदाधिकारीहरूलाई पदभार ग्रहण गर्नुभएको छ। आदरणीय व्यक्तित्व दीपक झाज्यू, सर्वप्रथम गोवा नेपाली टिभी सहपरिवारको तर्फबाट यति राम्रो समारोह गरेर ने.ज.स भारतलाई यति उचाइसम्म पुर्याउनु भएकोमा र हजुर अध्यक्षमा निर्वाचित हुनुभएकोमा फेरि पनि गोवा नेपाली टिभी सहपरिवारको तर्फबाट धेरै धेरै बधाई र शुभकामना।
धन्यवाद पूरणजी। अनि गोवा नेपाली टिभी हेर्नुभएको सबै दर्शक महानुभाव, जति साथीहरू हाम्रो हुन्छ, अग्रजहरू, सहयात्रीहरू, सबैलाई धन्यवाद दिन चाहन्छु पहिला।
आज बेङ्गलोरमा यो ऐतिहासिक समारोह सम्पन्न गर्नुभएको छ। हजुरको यो केन्द्रीय समितिमा हजुरको कार्यकालभरि कतिजनाको कार्य समिति बनाउनु भयो र कहाँ कहाँबाट यहाँ उपस्थित हुनुभएको थियो पदाधिकारी साथीहरू?
यहाँ हाम्रो निर्वाचित केन्द्रीय समिति अध्यक्ष लगायत 55 जनाको छन्। अनि 18 जना चाहिँ अध्यक्षजीले मनोनीत गर्न अध्यक्षले पाउँछन् भनेर हाम्रो विधानमा नै छ, नेपाली जनसम्पर्क समितिको विधान। त हामी विधान अनुसार अब 30 दिनभित्र नै हाम्रो कार्य समिति बनाउनु पर्ने हाम्रो विधानमा थियो। अनि 30 दिनभित्रमा नै हामी यो प्रथम अधिवेशन बेङ्गलोरमा गरेर अनि प्रथम बैठक बेङ्गलोरमा गरेर हामीले यो सबैलाई पदभार ग्रहण गराए। जुन साथीहरूलाई हाम्रा दिन हाम्रो अग्रजहरू हुनुहुन्छ, सबैलाई अग्रज सहयात्री सबैलाई पदभार ग्रहण। त्यसमा हाम्रो नेपाली जनसम्पर्क समिति चाहिँ भारतको 7वटा क्षेत्रमा हामीले त्यसलाई बाँडेका छौँ। 7वटा त चण्डीगढ भयो। चण्डीगढको हाम्रो अहिले महामन्त्रीजी भर्खर महामन्त्रीको नियुक्त हुनुभएछ हाम्रो आदरणीय दाई। अनि उहाँ पनि चण्डीगढबाट नै हुनुहुन्छ। उपाध्यक्षजी जीवलालजी, उहाँ सहमहामन्त्री गोविन्दजी, उहाँहरू चण्डीगढबाट नै हुनुहुन्छ। त्यो एउटा चण्डीगढ भयो, मुम्बई भयो, दिल्ली भयो, बेङ्गलोर भन्नाले साउथको पुरै लिनु, त्यसपछि हैदराबाद भयो, भोपाल भयो। अब भन्नु त इन्डियामा चारैतर्फ हाम्रो जनसम्पर्क समिति फैलिएको छ। तर हामीले अब त्यति साथीले पहिला चासो लिँदैन थियो, त्यसै थियो। अरू हाम्रो मिडियाको पनि के थियो, त्यति हाम्रो अग्रसरता थिएन मिडियामा आउने त्यो कुरो। अब तपाईँ जस्तो गोवा टिभी जस्तो सहकारी गरिदिनु भयो यो जनसम्पर्क समितिलाई उछाल्नमा, मलाई जसो लागिरहेछ आज काश्मीरबाट पनि मलाई फोन आउँदिरहन्छन्। काश्मीरबाट
हजुरले यो कुरा उठाउनु भएको थियो, धेरैले फोन गर्नुभयो तपाईँको मिडियामा हाम्रो सामग्रीहरू देखेर भन्नुभयो, कहाँ कहाँबाट कति फोन आएको थियो?
मलाई काश्मीरबाट कल आएको थियो 4-5वटा, सर यहाँ हामी धेरै नेपाली छौँ तर यहाँ कुनै सम्पर्क समिति छैन भनेर, हजुर कहिले आउनुहुन्छ यता, मलाई 2टा 3टा शाखा हामी गठन गर्न सक्छौँ। त्यसपछि हाम्रो आएको थियो तपाईँको कल लखनऊबाट अरे, पहिला थियो लखनऊमा, तर अहिले लखनऊमा अब छन् कि छैनन्, अब त पदभार अहिले ग्रहण नै गरेको छु। अब यसको रिपोर्ट चाहिँ के गर्छु 6 मन्थमा थाहा होला। हामीले नीति बनाएर अब सबै कुरा अगाडिको काम गर्दै जान्छौँ। अनि लखनऊबाट पनि कल आएको थियो, तपाईँको गोवाबाट कल आएको थियो।
गोवामा के छ सर, हजुरको गोवा राज्यमा सङ्गठन विस्तार के कस्तो तयारी छ?
गोवा राज्यमा हामीले पहिला नै भने पहिला हाम्रो सङ्गठन गोवामा थियो, तर अब धेरै साथीहरूको सक्रियता नभएको कारण त्यहाँबाट फेरि बन्द भएछ। हामीलाई पहिला अब गोवामा गोवा टिभीकै सहयोगले नै गोवामा हामीलाई पहिला शाखा गठन गर्नु पर्यो, जति छिटो त्यति छिटो।
हजुरलाई गोवामा स्वागत छ। र सर, 51 वर्षदेखि हजुरको सङ्गठन सञ्चालन छ, मुम्बईमा तपाईँको आफ्नै कार्यालय छ। यो सङ्गठनले अबका कार्यकाल, हजुरको कार्यकालमा प्रवासमा रहेका आम नेपाली, लाखौँ नेपाली प्रवासी दाजुभाइ तथा दिदीबहिनीहरूको हक हितका लागि के सोच्नु भएको छ, छोटकरीमा भन्नुहोला।
हामीले त अब हामी त सुरुदेखि नै सामाजिक संस्था भएको कारणले यो 51 वर्ष सबभन्दा जेठो पुरानो संस्था भन्नाले हाम्रै संस्था होला मलाई जसो लागिरहेछ। अब त्यति अब मलाई जसो लागिरहेछ नेपाली कुनै संस्था प्रवासमा नहोला जसो मलाई लागिरहेछ। अब जनसम्पर्क समितिको हाम्रो यो पुरै सामाजिक संस्था भएको कारणले कहिले पनि हामीले अब समाजमा कतै कुनै भेदभाव नगरेर बेङ्गलोरैबाट लिनु, म यहाँबाट सुरुवात गरेको बेङ्गलोरैमा हामीसँग आजको डेटमा तपाईँले जति प्रवासी नेपाली एमालेको होस् या माओवादीको होस्, अहिले राजपाको पनि आएछ जति, तर हामीले कहिले पनि नेपाली भएर भेदभाव नगरेर सबैलाई हामीले सहायता गरेर नै आइरहेछु। आज त्यसैको प्रतिफल हो हामी यहाँ एकदम 51 वर्षदेखि चलाएको, त्यसैको प्रतिफल कहिले हाम्रो भेदभाव भएन। यो काङ्ग्रेस हो भनेर अरू जस्तो यो काङ्ग्रेस छैन भनेर उसलाई सपोर्ट नगर्नुपर्ने, हाम्रो कहिले पनि भेदभाव भएन। अनि तपाईँले के गर्नु, हजुरले अस्ति पनि सोध्नु भएको थियो, त्यो म्याटर मैले अब नाम नखोलिकन भनेर त्यो म्याटर मैले केन्द्रमा उठाइसकेको छु। त्यो अब जब हाम्रो लिगली प्रोसेस हुन्छ, अब त अध्यक्ष बने, अब जान्छु हामी डेलिगेट लिएर, त्यसपछि त्यो म्याटरलाई एकदम उजागर गर्छु, तर अहिले नभन्दा पनि राम्रो।
आज समारोहमा आउनुभएका हजुरका सम्पूर्ण समर्थक साथीहरू, कार्य समितिका सदस्य साथीहरू सर्टकटमा धन्यवाद ज्ञापन गर्न सक्नुहुन्छ।
अब सातै प्रदेशबाट विश्वास गरेर यत्रो फेरि एक महिना पहिले प्रवासमा बसेर जहाँ छुट्टी हुँदैन, सबै कुनै सरकारी जागिरमा हुनुहुन्छ, कुनै प्राइभेटमा हुनुहुन्छ, सबै जागिरैमा हुनुहुन्छ, त्यस्तो त्यस्तो साथीहरू छुट्टी मिलाएर अब 10 दिन मुम्बईको अधिवेशनमा पनि 8 दिन 10 दिनको छुट्टी मिलाएर एक महिना पनि भएछ छैन, आज मलाई 25-26 दिन अरू फेरि अर्को उहाँ माथि अर्को मैले विधिमा बसेर यो गर्नु पाएँ त उनीहरूलाई त कष्ट भयो। तर सबै साथीले सबै क्षेत्रबाट मलाई एकदम हौसलाको साथमा यहाँ आएर हाम्रो यो कार्य समितिलाई राम्रोसँग बनाएर यहाँ हौसला प्रदान गरेर यहाँबाट जानुभयो। मलाई धेरै खुसी लाग्यो। यस्तो अब भविष्यमा फेरि हुन्छ कि हुँदैन आफैमा गर्व गरिरहेको छु, आउँछ कि आउँदैन पनि।
हजुरको कार्यकाल सफल रहोस् र हजुरको कार्यकालभरि हजुरले गरेका काम कार्यहरूलाई मिडिया मार्फत पब्लिकसम्म, जनतासम्म पुर्याउने त्यो बाचा मैले गरेँ। आगामी दिनहरूका कार्यक्रमहरूमा पनि पक्कै पनि सम्झिनुहुनेछ र हामीले प्रत्यक्ष रिपोर्टिङ गर्नेछौँ। त्यो आशा अभिलाषासहित फेरि पनि हजुरलाई बधाई दिँदै यो छोटो अन्तर्वार्ताबाट बिदाई गर्छु।
धन्यवाद पूरणजी, धन्यवाद सबै हेर्नुभएको साथीहरू।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।